जीवनमा हाम्रा भावनाहरूसँग हामी विभिन्न क्रममा जीवनको कालक्रममा ठेसिने गर्छौँ। हाम्रा आफ्नै भावनाहरूले हामीलाई ठेस पुर्याउने गर्छन्। त्यसको स्वरूपको रूपमा त्यससँग गाँसिएर कोही व्यक्तिहरू हाम्रो जीवनमा आउँछन्। त्यस्तै व्यक्ति घटनाहरूलाई हामी समेटेर साहित्य सिर्जना गर्ने गर्छौँ। मलाई कवि विप्लव प्रतीक दाईले भनेको याद आउँछ, जबसम्म तिमी आफूलाई चित्त दुखाउने मान्छेहरूप्रति पनि करुणावान हुँदैनौ तबसम्म तिमी कवि बन्दैनौ भनेर उहाँले भन्नुभएको म सम्झिन्छु। हामी साहित्य सङ्गालोमा छौँ। साहित्यिक च्यानल हो यो साहित्य संगालो युट्युब च्यानलमा यहाँहरूलाई फेरि स्वागत छ। यो अर्को बसाइमा हामी आज फेरि एकजना साहित्यमा नै समर्पित एकजना महिलासँग छौँ, एकजना व्यक्तिसँग छौँ। त्यसो त उहाँ त्रिचन्द्र कलेजमा पढाउनु पनि हुन्छ, समाजशास्त्र पढाउनुहुन्छ, समाज र साहित्यलाई नजिकबाट बुझिरहनु भएकी एकजना अत्यन्तै सरल मिलनसार दिदी अन्जना पौडेल। उहाँको साहित्यिक उपनाम अनुश्रुति हो। उहाँले अनुश्रुति पेजमा आफ्ना थुप्रै रचनाहरू हाली पनि रहनुहुन्छ। त्यसो त उहाँको सङ्ग्रहहरू पनि प्रकाशित छन्। आज हामी उहाँसँगै रहेर उहाँको व्यक्तित्व र कृतित्व बारेमा चर्चा गर्छौँ साहित्य सङ्गालोमा। दिदी स्वागत गर्छु।
हार्दिक धन्यवाद बहिनी, नमस्कार र हजुरलाई स्वागत छ।
हजुर।
आज मलाई यसरी सम्झेर हजुर यसरी भेट्न आउनुभयो, त्यसको लागि धेरै धेरै आभारी छु बहिनी।
हजुर, सम्झेको त अस्तिदेखि हो, हाम्रो भेट्ने संयोग मिल्यो है आज।
हजुर
हजुर, अलिकति बाल्यकालबाट हजुरको कुरा सुरु गर्छु। हजुरको जन्म कति सालको जन्म, कस्तो परिवारमा, कस्तो पारिवारिक पृष्ठभूमिमा कहाँ भयो, कस्तो रह्यो बाल्यकाल?
हजुर, मेरो जन्म लमजुङको दुरा डाँडामा भएको हो र 2036 साल मङ्सिर 1 गते जन्म भएको।
हजुर।
मेरो बुवाको नाम कमलकान्त पौडेल, आमाको नाम मेनका पौडेल र मेरो बुवा आमा दुवैजना शिक्षित र बुवा पनि जागिरे हुनुभएको कारणले र उहाँहरूको त्यस्तो पृष्ठभूमिले गर्दा पनि मलाई आजसम्म यो अवस्थासम्म आउनको लागि एउटा सहज वातावरण र हजुर एउटा कोसे ढुङ्गा चाहिँ साबित भएको हो।
सहज वातावरण निर्माण भयो। दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्थ्यो, हुनुहुन्छ?
मेरो हजुर, मेरो चाहिँ 3वटा दाईहरू एउटा दिदी हुनुहुन्छ। म सबैभन्दा कान्छी छोरी।
कान्छी छोरी है।
हजुर हजुर।
घरको माहौल, यहाँले विद्यालयको शिक्षा गाउँमै सक्नुभयो?
मैले चाहिँ विद्यालयको शिक्षा गाउँमा चाहिँ सानो बेलामा मात्रै पढेँ। मैले 4 कक्षासम्म मात्रै पढेँ। 5 कक्षादेखि चाहिँ मैले यहाँ काठमाडौँमा नै पढेँ। काठमाडौँको लैनचौरको कन्या हाई स्कुलमा चाहिँ।
परिवारै काठमाडौँ आउनुभयो?
हजुर, परिवार होइन, मेरो दाइ दिदीहरूको यहाँ पढ्नुहुन्थ्यो र जागिर पनि यहीँ थियो।
ए हजुर।
अनि त्यही कारणले उहाँहरूले अब सबैभन्दा कान्छी बहिनीलाई चाहिँ हामीले काठमाडौँमै लगेर पढाउनुपर्छ भन्ने सोच आएछ। अनि त्यही कारणले मलाई यहीँ काठमाडौँमै ल्याउनु भयो र यहीँ पढेँ मैले।
हजुर। दाइ दिदीहरूसँग बसेर काठमाडौँमा पढ्नुभयो।
हजुर
अहिले त आमाहरू पनि यतै आउनु भएको छ भन्नुभएको छ है यहाँले?
हजुर हजुर
त्यही त। भनेपछि पारिवारिक पृष्ठभूमि त्यो थियो। आमा बुवा के गर्नुहुन्थ्यो? शिक्षित हुनुहुन्थ्यो भन्नुभयो, जागिरे हुनुहुन्थ्यो दुवैजना?
हजुर। मेरो बुवा चाहिँ पहिला कलकत्तामा जागिरे हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि कलकत्तामा जागिरबाट चाहिँ उहाँ चाहिँ अवकाश भएर आउनु भएपछि उपदानमा आउनुभएछ। आउनु भएपछि बुवाले सहरमा भन्दा पनि आफ्नै गाउँ बनाऊ भन्ने अभियानमा लाग्नुभएछ। 2007 सालपछि प्रजातन्त्र आएपछि बुवाले चाहिँ विद्यालयहरू खोल्नको लागि धेरै योगदान दिनुभएको थियो र त्यही विद्यालय खोलेर चाहिँ पढाउन थाल्नुभयो। र आमा पनि शिक्षित भएको कारणले आमाले पनि 6 कक्षासम्म पढ्नुभएको र कविताहरू पनि लेख्ने आमाले, त्यो कारणले गर्दाखेरि आमाले त्यो विद्यालयमा पछिसम्म अहिलेसम्म पनि बालबालिकाहरूलाई छात्रवृत्तिको लागि हजुर सहयोग गरिरहनु भएको छ।
हजुर। हजुर। दिने बुवाको सहायक भएर आमाले पनि होइन सेवा गरिरहनु भयो।
हजुर हजुर, सरकारी स्कुल हो तर पनि अहिले पनि गरिराख्नु भएको छ। त्यही शिक्षित त्यही परिवेशले गर्दाखेरि चाहिँ अहिलेसम्मको अवस्थामा आउनको लागि सहयोग पुगेको मलाई।
हजुरलाई सहयोग पुग्यो। अब साहित्यतिरको कुरा गर्छु है।
हजुर हजुर
कहिलेदेखि त्यो भोक जाग्यो, कहिलेदेखि लेख्न थाल्नुभयो, याद छ?
हजुर, मलाई त्यो लेख्न त कहिलेदेखि ठ्याम्मै याद भएन बहिनी।
हजुर।
मैले चाहिँ सानैदेखि लेखेको। म चाहिँ भनिहालेँ, आमा पनि कविता लेख्नुहुन्थ्यो र आमाबाट चाहिँ प्रभावित भएर।
आमा त छन्दहरूमा लेख्नुहुन्थ्यो गाउने हिसाबले कि गद्य नै लेख्नुहुन्थ्यो त्यतिखेर?
हजुर, छन्दमा लेख्नुहुन्थ्यो आमाले।
हजुर हजुर अँ।
हजुर, छन्दमा लेख्नुहुन्थ्यो। अनि आमाबाट प्रभावित भएर मैले पनि त्यो आमाले अझै कविता पनि लेख्नुहुन्थ्यो, अनि महाभारत रामायण त्यो चाहिँ तिनीहरू पढ्नुहुन्थ्यो बेलुका सुत्ने बेलामा होइन। गाउँमा त अब वस्तुभाउहरू सबै घाँसपात सबै गरेर होइन, बच्चा बच्चीलाई सबैलाई सुताएर अनि बेलुकाको टाइममा आमाको त्यस्तो भोक है, पढ्नमा त्यस्तो भोक थियो। अनि आमाले त्यसरी पढ्दाखेरि आमा सँगसँगै त्यो मैले पनि त्यो कवितामा चाहिँ लाइन लागेछ मलाई पनि। अनि त्यही बेलाबाट नै मैले आमा भन्ने कविताबाट नै मैले कविता लेख्न थालेको, 5-6 वर्षदेखि नै होला सायद पनि।
थाल्नुभयो। हजुर, त्यो त याद छैन होला आमा त्यतिखेर लेखेको कविता।
हजुर। अनि त्यो बेला लेखेको कविता याद छैन, तर पछि मैले त्यसलाई नै बनाएर स्कुलमा भित्ते पात्रो हुन्थ्यो क्या पहिला, भित्ते पत्रिका भन्ने हुन्थ्यो, त्यसमा चाहिँ मैले स्कुलको भित्ते पत्रिकामा चाहिँ राखेको थिएँ आमा भन्ने पत्रिका।
हजुर हजुर, पत्रिका राख्नुभएको थियो।
हजुर।
सबै धेरै कविहरूले, धेरै लेखकहरूले कविताबाटै साहित्य सुरु गरेको होइन, लेखन सुरु गरेको त्यस्तो सुनिन्छ प्रायः सुन्दाखेरि।
हजुर हजुर हो।
कविता लोकप्रिय विधा रहेछ होइन, त्यसो भन्नु पऱ्यो, जसले पनि कवितैबाट सुरु गर्ने।
हजुर हो हो हो
फेरि विद्यालयहरूमा कविता प्रतियोगिताहरू बढी हुने भएको भएर पनि त्यो प्रभाव परेको हुनसक्छ अरू प्रतियोगिताभन्दा।
हो कविता।
भानु जयन्ती भन्यो होइन, के जयन्ती, लक्ष्मी जयन्ती भन्यो, अर्को खालि कविता बढी हुने भएर होइन।
हजुर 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 हजुर। त्यो व्यक्त गर्न सजिलो माध्यम पनि कविता होइन, त्यही कारणले पनि कवितामा भावना छिट्टो व्यक्त गर्न सकिने, त्यही कारणले पनि हुनसक्छ।
हजुर।
अथवा हाम्रो यो छन्दको होइन, छन्दको बढी प्रभावले पनि मानिसहरूलाई पहिला पहिला चाहिँ कवितामा बढी झुकाव थियो, अब अहिले त विभिन्न विधामा मान्छेहरूले कलम चलाएका छन् होइन।
हजुर, ल्याइसकेका छन् है।
हजुर।
यहाँले त छन्दमा लेख्नुहुन्न कविता?
मैले छन्दमा पहिला पहिला लेख्ने प्रयास गरेको थिएँ, अनि पछि मलाई छन्दमा अब सबैलाई सजिलो हुँदैन, मलाई पनि त्यस्तै भयो।
हुँदैन, गद्यमै मजा आयो।
हजुर, अनि गद्यमै लेख्न थालेँ। हजुर।
हस्, एउटा कविता सुन्छौँ कुरा गर्दै गर्दा बिचमा।
हजुर।
यहाँले लेख्नुभएको कविता, अन्जना पौडेल अनुश्रुति होइन कविता।
कविता। हजुर हजुर हजुर।
हजुर, हस्।
मैले अब मनकै भावना हो होइन, मैले एउटा कविता लेखेको छु भर्खर भर्खरै, सङ्कल्प कविताको शीर्षक। मेरो मनमुटु हावाहुरीले छुँदैन, बतासले उडाउँदैन, आँधीले उराल्दैन, सुनामीले बगाउँदैन, दसैँ रेक्टरको भूकम्पले मेरो तन हल्लाउँदैन, आकाशबाट वर्षने आँसुले भिजाउँदैन, पत्थर भएको मन नौनी जसरी पग्लँदैन। रातिमा रातिमा एउटै चाँद काफी छ, शीतलता दिन लिन अर्को चाँद चाहिँदैन। बिहानीमा एउटै सूर्य उदाउँछ, संसार झलमल्ल पार्न, मेरो जीवन उज्यालो बनाउन अब अर्को प्रकाश चाहिँदैन। एउटा कुरा मनमा राख्नु, एउटा कुरा मनमा राख्नु, जिन्दगीको अन्त्य हुन्छ, प्रेम अनन्त बाँच्छ। जिन्दगीको अन्त्य हुन्छ, प्रेम अनन्त बाँच्छ। अनुश्रुति।
हजुर। अच्छा, अन्तिममा चाहिँ प्रेम चाहिँ अनन्त हुन्छ भन्ने कुरामै गएर सङ्कल्प चाहिँ त्यहाँ नै पुग्यो होइन। जति जे भने पनि जीवनकालमा जति नै कठोर जे भए पनि प्रेम चाहिँ अनन्त हुन्छ, प्रेम मरेको छैन।
हजुर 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 हजुर
हजुर। अन्जना पौडेल अनुश्रुति, तपाईँले कविताहरू सानोमा लेख्नुभयो होइन, कविताबाट सुरु भयो, त्यसपछि काठमाडौँ आउनुभयो 5 कक्षामा, यहाँ पढ्न थाल्नुभयो दाइ दिदीसँग बसेर, त्यसपछि कलेज पढ्नुभयो होइन।
हजुर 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 हजुर।
विषय छनौट गर्दाखेरि जीवनमा यो बन्छु भन्ने लक्ष्य कहिले थियो यहाँको?
मलाई चाहिँ विषय छनौट गर्दाखेरि अब सुरुमा हजुर पहिलाको जस्तो थिएन, तर मनदेखि नै यो साहित्यतिर मन आइराखेको रहेछ कि होइन, त्यो रहेछ।
अहिलेको जस्तो समय थिएन नि त होइन त्यतिखेर त।
तर म चाहिँ यो साहित्यकार बन्छु भन्ने चाहिँ पटक्कै लाग्थेन कि मलाई पहिला। अनि पहिला त अब म जागिर खान्छु, राम्रो गर्छु, डक्टर बन्छु भन्ने थियो कि मलाई, डक्टर कि नर्स बन्छु भन्ने थियो।
साहित्य चाहिँ सोख जस्तो बनाएको थियो।
सोख जस्तो मात्रै थियो, अथवा हुन्छ कि हुँदैन भन्ने नै थियो कि। अनि पछि चाहिँ जब मैले एसएलसी दिएँ, एसएलसी दिएपछि चाहिँ गाउँमा क्लबहरू हुन्छ कि होइन, क्लबहरू थियो, क्लब गठन गऱ्यौँ हामीले नै। अनि गाउँको पहिला पहिला त 2052 सालमा मैले एसएलसी दिएको, त्यो बेलामा चाहिँ गाउँमा अष्टमीमा नवमीमा चाहिँ दसैँको अष्टमी नवमीमा चाहिँ कार्यक्रम हुन्थ्यो है, यसरी भेटघाट हुने त्यस्तो कार्यक्रम हुन्थ्यो, नाचगान गर्ने अनि राति होइन रमाइलो त्यस्तो कार्यक्रम हुन्थ्यो। त्यस्तोमा हामीले नाटक अनि त्यसपछि गीतहरू अनि नाचहरू त्यस्तो त्यस्तो गराउने सिकाउने आफू पनि गर्ने होइन। अनि त्यो गरेपछि चाहिँ अनि त्यो बेलामा मलाई गीतहरू पनि कति लेख्न आउने, अनि त्यो नाचहरू पनि, नाच त स्कुलमा पनि मैले नाच्ने गर्थेँ होइन।
हजुर हजुर।
अनि अझ बढी चाहिँ ए मेरो त यो पाटो हो कि क्या हो भन्ने लाग्न थाल्यो त्यसपछि चाहिँ मलाई।
एससी दिएपछि।
हजुर, एसएलसी दिएपछि चाहिँ त्यो लाग्न थाल्यो। अनि त्यसपछि झन् बढी चाहिँ मैले यसमा साहित्यमा चाहिँ कलम चलाउन थालेको।
त्यसो गर्दा परिवारले केही भन्नु भएन पढ्दाखेरि?
त्यसो गर्दाखेरि
यसो पढ, विज्ञान पढ अथवा केही भन्नुभयो कि भएन?
हजुर हजुर, त्यो मलाई अलिकति मेरो दाईहरूले चाहिँ खालि पढ्न मात्रै पर्छ भन्नुहुन्थ्यो कि है, अनि एक्स्ट्रा एक्टिभिटिजहरू चाहिँ नगर्ने भन्नुहुन्थ्यो।
भन्नुहुन्थ्यो। हजुर।
अनि मैले लुकेर गएर रेडियो नेपालमा दाहाल यज्ञनिधिसँग पनि लाई चाहिँ इन्टरभ्यू दिएको छु कि, अनि साथीहरूसँग गएर आइए पढ्दाखेरि हो, अनि इन्टरभ्यू दिएको छु।
हजुर हजुर।
तर रेडियोमा कसैले सुन्ला भनेर डर लाग्ने कि, दाईहरूले सुन्नुभयो भने ला मलाई गाली गर्नुहुन्छ, अनि यस्तो कविता लेखेर हिँडेर चाहिँ राम्रो हुँदैन, आफ्नो एउटा लाइनमा लाग्नुपर्छ पढेर भन्नुहुन्थ्यो कि। अनि फेरि मेरो आमा फेरि मेरो पक्षमा होइन, तिमीलाई चाहिँ जे इच्छा लाग्छ त्यो गर, हुन्छ, कविता लेखे नि हुन्छ, गीत गाए नि हुन्छ, नाचे नि हुन्छ भनेर भन्नुहुन्थ्यो कि।
आमाले चाहिँ सपोर्ट गर्ने।
अनि त्यो आमाको त्यो पहिले सानोदेखिको प्रभाव होला कि मलाई।
हजुर। आमाको कुराले जित्यो, यहाँले समाजशास्त्र पढ्नु भनेको ह्युम्यानिटिज नै पढ्नुभयो, मानविकी नै पढ्नुभयो होइन?
हजुर, मानविकी नै पढेँ मैले। दाईहरूले नि मानविकी नै पढ्नुपर्छ भनेर पढाउनु भयो, पढाउन चाहिँ। तर यो लेखनको पाटो त फेरि अर्कै हो नि त होइन, पढाइ अर्को कुरा हो, रोक्नु भएन।
मानविकी पढ्न चाहिँ रोक्नु भएन, तर लेखन चाहिँ होइन, अर्को कुनै लाइन समाउनुपर्छ भन्ने कुरा थियो उहाँहरूको होइन?
हजुर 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 हजुर
अहिले यहाँले समाजशास्त्रमा पिएचडीको तयारीमा हुनुहुन्छ कि गर्न थालिसक्नुभयो?
हजुर, मैले मानवशास्त्रमा पिएचडी गरिसकेँ, के अरे इनरोल गरिसकेको छु।
मानवशास्त्रमा यहाँको पिएचडी होइन, समाजशास्त्र अन्तर्गतको एउटा पार्ट भयो।
हजुर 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 हजुर, समाजशास्त्र र मानवशास्त्र पहिला चाहिँ सँगै थियो, अहिले चाहिँ दुईवटा छुट्टिएको छ।
छुट्टिएको छ है अहिले त।
हजुर हजुर हजुर
त्यसमा जुनमा पनि विशेषज्ञता हासिल गर्न सकिन्छ होइन?
हजुर हजुर हजुर
हजुर। भनेपछि पढाइको पाटो त्यहाँनिर गयो, यहाँले पछि आख्यानमा पनि कलम चलाउनु भयो होइन?
हजुर हजुर
यहाँको सङ्ग्रहहरू, यहाँले आख्यानमा कथा लेख्नुहुन्छ, विशेष गरी उपन्यास पनि लेख्दै हुनुहुन्छ।
हजुर, कथा लेख्छु, उपन्यास पनि लेख्दैछु मैले। हजुर,
यहाँका कतिवटा सङ्ग्रहहरू प्रकाशित छन्?
मेरो चाहिँ कथा सङ्ग्रह छ जब वेदना फुल बन्यो भन्ने, अनि हाइकु सङ्ग्रह छ हिउँ खस्ने पर्वत र आरुबारीको फुल भन्ने दुईवटा चाहिँ हाइकु सङ्ग्रहहरू छन्, एउटा कथा सङ्ग्रह हो।
हजुर। एउटा हाइकुलाई जोडौँ, एउटा दुईवटा कतिवटा हाइकु यहाँसँग अहिले छ, त्यतिवटा हाइकु हामी सुन्छौँ एकछिन।
हजुर, मेरो यो आरुबारीको फुलबाट सुनाउँछु है।
हस्।
अहिले काफलको सिजन पनि हो। काफल पाक्यो वसन्तलाई निम्ता कोइली चरी, चञ्चल मन चाँदको सहरमा उडु झैँ लाग्छ। हिउँ खस्ने पर्वतबाट पनि सुनाउन मन लाग्यो मलाई है।
हस्, हुन्छ हुन्छ।
ओ प्रजातन्त्र, दर्जीको कपडा झैँ कति सिइन्छौ, निर्मोही माया हृदय सिंहासन नील काँडा झैँ। धन्यवाद। अनुश्रुति।
हजुर, हस् अनुश्रुति। यहाँले मैले अघि यहाँ सोध्न लागेको कुरा के थियो भने समाजशास्त्र पढ्नुभयो होइन, रुचि यता साहित्यमा छ, साहित्य चाहिँ किन नपढ्नु भएको, कस्तो भयो?
हजुर हजुर, मेरो यो सुरुदेखिको त्यो रुचि होइन।
हजुर।
अनि फेरि ब्याचलरमा मैले अङ्ग्रेजी साहित्य र समाजशास्त्र पढेको होइन, अनि पत्रकारिता चाहिँ फङ्सनल पेपरमा लिएँ है।
लिनुभयो, हजुर। लिएँ।
त्यो कारणले समाजशास्त्र भनेको समाजमा गएर घुलमिल हुने होइन, अनि अङ्ग्रेजी साहित्यले साहित्य नेपाली साहित्य र अङ्ग्रेजी साहित्य भनेको त साहित्य त एउटै हो होइन, भाषा मात्रै फरक।
साहित्य एउटै हो, भाषा मात्रै फरक भयो।
अनि पत्रकारिता भनेको चाहिँ आफूलाई एक्सपोज गर्ने हो होइन। त्यो पत्रकारिता चाहिँ मैले पछि थर्ड इयरमा थियो हाम्रो ब्याचलरको, त्यो गर्दा गर्दै मैले स्पेस टाइम दैनिक भन्ने थियो है, अनि त्यो स्पेस टाइम दैनिकमा इन्टर्नसिप गर्दा गर्दै मलाई कोलमिस्ट नै दिनुभयो है।
हजुर हजुर हजुर।
अनि कोलमिस्ट भएँ, अनि त्यहीँ अनि प्रोग्रामहरूमा हिँड्ने गर्ने गर्दा गर्दै अनि बढी एक्सपोज होइन हुन थालियो र अनि कथाहरू लेख्ने, कविताहरू लेख्ने र आफूलाई चाहिँ छापामा चाहिँ त्यसरी आउन थालियो होइन, प्रस्तुत हुन बढी चाहिँ प्रस्तुत हुन थालियो।
प्रस्तुत गर्ने।
अनि रेडियो सगरमाथामा गएर पनि हामीले गऱ्यौँ होइन। अनि त्यसपछि झन् बढी आफूलाई चाहिँ प्रस्तुत गर्नको लागि सजिलो भयो होइन।
हजुर।
अनि त्यही कारणले चाहिँ यो साहित्यमा, साहित्य र पत्रकारिता र समाजशास्त्र यो सबै चाहिँ एउटै हजुर गाँसे भएको कारण।
गाँसिएको जस्तो अनुभव भयो। विषय चाहिँ समाजशास्त्र किन बनाउनु भयो यहाँले?
हजुर, मलाई चाहिँ फेरि यो समाजसेवा गर्ने पनि एकदम धोको के, हजुर एकदम धोको।
रहर। हजुर। साहित्य त अब गर्दा गर्दै लेख्दा लेख्दै होइन, लिङ्कबाट मैले मसँग अलरेडी खुबी रहेछ, समाजशास्त्र चाहिँ म पढ्छु, समाजको अध्ययन गर्छु भन्ने लाग्यो हो होइन?
हजुर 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 हो। अनि
हजुर, समाजसेवा गर्ने धोको यहाँको।
धोको। अनि मैले चाहिँ हजुरलाई भनौँ, आइए पढ्दाखेरि नै हाम्रो पालामा आइए भनिन्थ्यो, अहिले 11 12 भनिन्छ है।
हजुर।
आइए पढ्दाखेरि नै मैले दृष्टिविहीनहरूको संस्था नेपाल नेत्रहीन सङ्घमा चाहिँ भोलिन्टियर काम पनि गरेँ र अहिलेसम्म पनि म त्यहाँ चाहिँ संलग्न छु।
हजुर।
उहाँहरूले चाहिँ मलाई सम्झिराख्नुहुन्छ है। अझै पनि हाम्रो चाहिँ एउटा छुट्टै खालको भावनात्मक नाता छ है।
सम्बन्ध छ। हजुर।
हजुर, त्यो कारणले पनि त्यही नाताले पनि होला हजुर आज जोडिन आउनुभएको छ।
त्यतातिर आयो होइन।
हजुर हजुर
हजुर, त्यही त समाजसेवा पनि बाटो भयो यहाँको जीवनको विभिन्न क्रममा यहाँले समाजसेवा पनि गर्नुभयो होइन।
हजुर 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 हजुर
अब अलिकति मुक्तक पनि लेख्नुहुन्छ, हाइकु पनि लेख्नुहुन्छ होइन।
हजुर।
पढाइको पाटो एकातिर छ, एउटा मुक्तक सुन्न मन लाग्यो।
मुक्तक, अब मैले चाहिँ मुक्तक, कविता, हाइकुहरू लेख्छु होइन।
गीतहरू पनि लेख्नुहुन्छ।
हजुर, गीतहरू पनि लेख्छु। मुक्तक सङ्ग्रह पनि छिट्टै आउने बजारमा आउँदैछ र कविता सङ्ग्रह पनि तयारीमा छु म।
हजुर, हस्।
एउटा मुक्तक सुनाउँछु है त। विदेशीय छोराछोरी राम्रो पढ्नलाई, विदेशीय छोराछोरी राम्रो पढ्नलाई, विदेशीय जोडाजोडी अघि बढ्नलाई, नेपालको मायामारी पिआर र डिबी, नेपालको मायामारी पिआर र डिबी, छोडिदिए बाबुआमा घरमै सर्नलाई, छोडिदिए बाबुआमा घरमै सर्नलाई, विदेशीय छोराछोरी राम्रो पढ्नलाई, विदेशीय जोडाजोडी अघि बढ्नलाई।
हजुर।
धन्यवाद।
छोराछोरी पनि विदेशी, जोडाजोडी पनि विदेशी है।
हजुर हजुर
यहाँका चाहिँ दुइटै बाबुहरू होइन दुइटा?
हजुर, मेरो दुइटै बाबुहरू।
मैले कतिको रहर गर्छन् बाहिर जाने रहर?
बाबुहरूलाई पनि अब ठुलो त अहिले एसईई दिएको छ है।
हजुर हजुर। यतै पढ्छु भन्छ कि बाहिर जान्छु भन्छ?
उसलाई पनि अब अहिले चाहिँ यतै पढ्छु भन्छ, अब पछि उसलाई चाहिँ अब बाहिरै जाने इच्छा छ है।
हजुर।
हजुर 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 हजुर
त्यही त है, अहिले यो अब ट्रेन्ड नै आएको छ। छोराछोरीलाई पनि, छोराहरूलाई पनि साहित्य सङ्गीतमा कतिको इच्छा छ?
हजुर, मेरो छोराहरूलाई पनि अब ठुलोले पनि कविताहरू लेख्थ्यो, नाटकहरू गर्छ अहिले पनि होइन। स्कुलमा पनि एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ भाग लिन्छ, वक्तित्व कलामा त्यस्तोमा भाग लिन्छ ठुलोले। उसलाई चाहिँ पढाइमा बढी इन्ट्रेस्ट छ होइन। सानोलाई चाहिँ, सानोले चाहिँ गाउँछ। सानो हजुर, एन्थस खनाल ठुलो हो, सानो चाहिँ आर्जन खनाल हो। सानो बाबुले चाहिँ अस्ति भर्खर गीत रेकर्ड गराएको छ, बालगीत मेरै रचनामा रेकर्ड गराएको छ। बाबुलाई चाहिँ गाउन इच्छा छ।
इच्छा छ भनेपछि त्यो प्रभाव परेको छ होइन।
हजुर हजुर हजुर
यहाँको श्रीमान होइन अहिले लमजुङमा हुनुहुन्छ, सौराबाट जानुभएको छ, उहाँले कतिको सपोर्ट गर्नुहुन्छ?
हजुर हजुर
उहाँलाई साहित्यमा कतिको रुचि छ?
हजुर
सुनाउनुहुन्छ यहाँले लेखेका कुराहरू?
हजुर, उहाँलाई पनि हजुर व्यस्त हुनुहुन्छ, तर पनि अब उहाँको फुर्सद भएको बेलामा सुन्नुहुन्छ, हेर्नुहुन्छ।
व्यस्तता छ कि अथवा कस्तो छ? सुन्ने
जे होस् उहाँले चाहिँ मोरल सपोर्ट गर्नुहुन्छ क्या मलाई। हजुर, उहाँ गर भन्ने खालको त्यस्तो अगाडि बढ्नुपर्छ, गर्नुपर्छ भन्ने सोचाइ नै छ उहाँको पनि।
गर्नुहुन्छ, गर भन्ने खालको। कक्षामा होइन एउटा शिक्षिका भएर रहँदाखेरि अनि कार्यक्रममा एउटा अब साहित्यकार लेखक भएर समाजमा देखिँदाखेरि अनि घरको आफ्नै जिम्मेवारी है, व्यस्त छ दिनचर्या।
हजुर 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 हजुर, व्यस्त छ बहिनी दिनचर्या।
हजुर, अब अलिकति साहित्यिक कुरा गर्छु।
हजुर
यहाँले अहिले यहाँको शताब्दी साहित्य समाज पनि छ होइन, त्यसको हजुर अध्यक्ष
हजुर, शताब्दी साहित्य प्रतिष्ठान।
प्रतिष्ठान, हजुर त्यसको हजुर अध्यक्ष होइन, त्यो संस्था कसरी स्थापना भयो अलिकति त्यतातिर जान्छु।
हजुर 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 हजुर। हजुर, यो हाम्रो संस्था चाहिँ 2072 सालमा हाम्रो भूकम्प गयो होइन,
हजुर।
हजुर।
2072 सालमा भूकम्प गयो। हामीले भूकम्प गए जानभन्दा अगाडि चाहिँ मैले यो ठाउँको नाउँबाट राखेको थिएँ धापासी साहित्य प्रतिष्ठान भनेर, हाम्रो अनौपचारिक रूपमा भइरहेको थियो होइन।
हजुर।
अनि पछि फेरि चाहिँ के सोचाइ आयो भने एउटा यसलाई चाहिँ एउटा ऊ दिनुपर्छ,
संस्थागत रूप।
संस्थागत रूपमा दिएर दर्ता गरेर जानुपर्छ भन्ने सोच आएपछि चाहिँ ठाउँको नामभन्दा पनि अरू नै कुनै नामबाट गर्दाखेरि राम्रो हुन्छ भन्ने सबैजनाको सल्लाह आयो होइन। सुझाव आएको कारणले चाहिँ शताब्दी साहित्य प्रतिष्ठान राखेर 2072 सालमा दर्ता गऱ्यौँ। र त्यो दर्ता गरेपछि हामीले भूकम्प पीडितहरूलाई पनि सहयोग गऱ्यौँ होइन। अहिले बालबालिकाहरूलाई चाहिँ हामीले केही डोनेसन पनि गरिरहेका छौँ यो संस्थाबाट चाहिँ। हजुर
हजुर। अब किताब लेख्नुहुन्छ यहाँले होइन, आफ्नो लेखनीको एउटा उचाइ, आफ्नो साधना त एकातिर छँदैछ, तर किताब लेखिसकेपछि बजारमा जुन किताबहरू जान्छ नि, अहिले धेरै लेखकहरू हुनुहुन्छ, बजारमा पुर्याउनु पनि सजिलो छ, प्रकाशकहरू पनि थुप्रै हुनुहुन्छ, यस्तो बेलामा कस्तो छ किताबको बजार?
हजुर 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 हजुर
यहाँले अलिकति सरसर्ती हेर्दा साहित्यको बजार कस्तो छ?
हजुर। अब यस्तो छ, प्रकाशकहरू चाहिँ राम्रो भेटियो भने चाहिँ लेखकहरूलाई सजिलो हुन्छ। किनभने सबैजनाको चाहिँ अहिले समस्या भनेकै हातमुख जोड्ने समस्या नै हो होइन। किनभने साहित्यलाई चाहिँ अनुत्पादक क्षेत्र भनेर मानिन्छ नि होइन। त्यसै कारणले पनि प्रकाशकहरूले चाहिँ कसरी चाहिँ लेखकलाई प्रस्तुत गरिदिनुहुन्छ त्यो अनुसार पनि, अथवा मिडियाहरूले पनि है, मिडियाहरूले पनि कसरी प्रस्तुत गर्नुहुन्छ,
किताबको सप्लाईको कुराहरू त आखिर प्रकाशकले गर्ने हो होइन, प्रमोसन मिडियाको काम भयो।
सप्लाई हो, प्रमोसन मिडियाको काम हो। अनि त्यो हुन सक्यो भने चाहिँ अब त्यो नभएको कारणले साहित्यकारहरूको, राम्रो साहित्यकारहरू पनि पिछडिएको हुनुहुन्छ होइन।
हजुर, हजुर,
र मिडियाले गर्दाखेरि केही पनि भित्र गुदी केही हुँदैन होइन।
हजुर।
अनि बाहिर बोक्रो नाम र खोक्रोले मात्रै पनि साहित्यकार भनेर होइन, अथवा कोही त अरूले लेखिदिएको आधारमा पनि साहित्यकार हुनुभएको कति देखिएको छ।
भएको छ है, पैसा दिएर होइन, लेखाएर।
हजुर, पैसा दिएर, हजुर, त्यस्तो छ।
त्यस्तो उसमा पनि साहित्य लेख्ने एउटा रहर, पाठकसम्म पुग्ने रहर त छँदैछ होइन एउटा लेखकमा, तपाईँमा पनि छ त्यो रहर?
हजुर हजुर हजुर, त्यो छ। त्यो चाहिँ म हजुर, त्यो रहर छ।
लेखक भएकै हुनाले छ।
अनि त्यही म चाहिँ फेरि धेरै अगाडि उ हुन खोज्दिनँ होइन। त्यही कारणले पनि अलिकति लेख्नकै लागि लेख्छु, आफ्नो भावना व्यक्त गर्नकै लागि।
लेख्नकै लागि लेख्नुहुन्छ।
अब त्यो मात्रै भन्दा पनि अब त भावना व्यक्त गर्ने भन्दा पनि समाजलाई केही बुझेर सोचेर लेखिन्छ होइन। र त्यो कुरालाई चाहिँ अलिकति तपाईँहरू जस्तै मिडियाहरूले होइन आएर चाहिँ सपोर्ट गरिदिनु भयो भने अझ हामीलाई सजिलो हुन्छ।
हजुर।
हजुर
लेख्ने समय यहाँको कति बेला हो? यो पनि सोध्छु, एउटा महिला हरेक कुरा भ्याउनुपर्छ, कहिलेकाहीँ फुरेका कुराहरू कति बाटोमै हराउँछन् होला होइन, केटा मान्छे जस्तो ट्याक्क कापी कलम पनि हातमा आउँदैन, फुर्सद हुँदैन, कतिखेर लेख्नुहुन्छ, कतिखेर फुर्छ यहाँलाई?
हजुर, ओहो, हजुर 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 हजुर
विशेष गरी एउटा लेख्ने समय हुन्छ नि मान्छेको, बिहान बेलुका।
हजुर। होइन होइन, यस्तो समय भन्ने नै हुँदैन। त्यो जुन कुराले टच्च मनमा छुन्छ नि त्यति बेला चाहिँ आफूलाई लेख्न मन लागिहाल्छ होइन।
त्यतिखेरै लेख्ने माहौल हुन्छ र सधैँ?
ट्याक्क हुँदैन नि, बाहिर हिँडिन्छ होइन। अनि त्यही कारणले मेरो चाहिँ ब्यागमा जहिले पनि एउटा डायरी हुन्छ, पेन हुन्छ होइन।
हजुर।
अब हाम्रो त हुने भइगयो होइन, त्यो हुन्छ नै। अनि मोबाइल पनि अहिले त मोबाइलमा पनि सजिलो छ, आफूलाई यसो कुन कुराले छोछ त्यो ठ्याक्क मोबाइलमा टाइप गर्यो, अनि फुर्सदको बेलामा चाहिँ त्यसलाई चाहिँ ठुलो आकार दिने होइन, त्यो पनि गर्छु मैले।
टाइप गर्यो। हजुर, हजुर।
अब कुनै कुराहरू चाहिँ सम्झेको हुन्छ, अनि सम्झिँदा सम्झिँदै कता कता भुलिएको हुन्छ।
फेरि त्यो आकार दिने बेलासम्म त्यो बिर्सिसक्न पनि सक्छ नि होइन, पछि त के लेखा होला जस्तो लाग्छ नि आफूलाई।
सक्छ है। अनि त्यो कस्तो थै थै हुन्छ कि है, ओहो मैले यस्तो मैले सोचेको थिएँ, कस्तो कुराहरू देखाएको थिएँ, अनि बिर्सिन्छ के होइन।
कृतिहरू मर्छन् है कति कृतिहरू।
त्यस्तो भएको बेलामा चाहिँ अलिकति दुःख लाग्छ।
अब अन्जना पौडेल अनुश्रुति धेरै सबै विधामा होइन, धेरै विधामा भनौँ न, सबैभन्दा पनि कलम चलाउनुहुन्छ, कथा उपन्यासदेखि यता गीतदेखि हाइकुदेखि होइन, कवितादेखि मुक्तकदेखि केमा चाहिँ बढी सफल छु जस्तो लाग्छ?
हजुर हजुर, मुक्तक, हजुर
अथवा अन्जना पौडेललाई आफूलाई चाहिँ बढी लेखिने हुन्छ नि, आफू तुलनात्मक के अरे गणनाको हिसाबले पनि, सङ्ख्यात्मक हिसाबले पनि बढी चाहिँ यो मैले लेख्छु अथवा यो चाहिँ मलाई बढी फुट्छ, यसमा चाहिँ लेख्दा मलाई बढी सन्तुष्टि मिल्छ भन्ने विधा छ त्यस्तो?
हजुर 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 हजुर। मलाई चाहिँ बढी सन्तुष्टि हुने विधा चाहिँ कविता र कथा नै हो।
कविता कथा नै हो है।
हजुर, आख्यान नै हो बढी हुने चाहिँ।
हजुर, कविता र कथा मन खोलेर कुरा बोक्न पाइन्छ है।
हजुर हजुर हजुर। ओ
हजुर, त्यही त, भनेपछि सन्तुष्टिको विधा पनि त्यही हो र यहाँलाई सफल पनि त्यही विधाले बनाएको छ होला साथीभाइ शुभचिन्तकहरूको माझमा।
सन्तुष्टिको विधा। हजुर हो, कविता र कथाले नै बनाएको छ मलाई।
हो,
हजुर हजुर हजुर।
कविता र कथाले नै बनाएको छ। अब यहाँको एउटा कविता सुन्छु। हजुर, आज हामीसँग अन्जना पौडेल अनुश्रुति हुनुहुन्छ, कविता।
हजुर, मेरो एउटा कविता छ।
हजुर।
कविताको शीर्षक आमालाई चिठी है। कविता यसरी सुरु हुन्छ। केही टुक्रा टाक्री सपनाका खोजीमा परदेश लम्किएको म, सपनाका शिला खोजेर आफ्नो जीवन त्यो अग्लो पहाडको शिलाजित झैँ मजबुत बनाउन खोज्दै गर्दा अचानक आज चिर सपनामा स्वदेश फर्कँदैछु म। स्वदेश फर्कँदैछ मेरो शरीर काठको बाकसमा। तिम्रै सपना खोज्न हिँडेको थिएँ आमा, तिम्रै सपना खोज्न हिँडेको थिएँ आमा, तर तिम्रा सपनाका शिलासम्म भेटाउन सकिनँ। तिम्रा सपना पुरा गर्नै सकिनँ, मलाई माफ गर है आमा। मलाई गहिरो चोट लाग्दा बचाउन सञ्जीवनी बुटी ल्याइदिने हनुमान त्यो बिरानो लङ्कामा थिएनन् आमा। तिमीलाई थाहा छ आमा, तिमीलाई थाहा छ आमा, सपनाकै बाटोबाट सपनामै यो संसारभरमै नभएको देश लाँदैछन् नि मलाई, जहाँ सास फेर्नु पर्दैन रे, जहाँ जन्मनु र मर्नु पर्दैन रे, जहाँ पुगेपछि फर्किनु मिल्दैन रे। कस्तो होला त्यो संसार, आत्माले सोच्दैछ। म जन्मेको संसार, तिम्रो न्यानो र स्नेही काख, त्यहाँ बस्ने धोको अधुरो रह्यो नि आमा। अह अह, म त बिउतिनै सकिनँ आमा, सपनाका सगरमाथाबाट परे चिर निन्द्रामा। हे नेपाल आमा, हे नेपाल आमा, मलाई सम्झेर आँसु नझार्नु है। हे नेपाल आमा, मलाई सम्झेर आँसु नझार्नु है। अनुश्रुति, धन्यवाद।
हे नेपाल आमा, मलाई सम्झेर आँसु नझार्नु है। है, छोरा भएर लेख्नुभएको कि छोरी भएर कविता?
हजुर हो, छोरा छोरी दुइटै हुनसक्छ।
छोरा भएर, दुइटै हुनसक्छ है।
हजुर, दुइटै हुनसक्छ। हजुर
तर यो लेख्दा चाहिँ छोरा दिमागमा आयो कि छोरी दिमागमा आयो? अहिले बढी दुवै जान्छन् है।
हजुर, अहिले चाहिँ दुवै जान्छन् होइन, त्यही कारणले गर्दाखेरि मलाई अब छोरा छोरी, अझ छोरीको छोरालाई अलिक बढी सोचेँ जस्तो लाग्यो मलाई, किन भन्दाखेरि हजुर, किनभने छोरी पनि सोचेको हो, तर छोरी चाहिँ अझ पीडित भएर आएका छन् कि त्योभन्दा पनि दर्दनाक अवस्था।
यो लेख्दा चाहिँ हजुर, अझ दर्दनाक छ है विदेश जाँदाखेरि।
हजुर हजुर हजुर
कवितामा एउटै विषयलाई उठान गरेर होइन, अहिले धेरै कविताहरू माझिएका जस्ता पनि लाग्छन्।
हजुर
पहिला पहिला कविताहरूमा चाहिँ कता कता विषयहरू छरपष्ट भएको जस्तो, एकैचोटि मैदानको कुरा गरिराखेको मान्छे एकैचोटि फेरि सगरमाथा पनि चारैतिर घुमेको जस्तो।
हजुर हजुर
यहाँलाई त्यस्तो लाग्छ कि लाग्दैन? कति कविताहरू छरपष्ट विषय तर दिमागमा एउटा आँखामा जुन एउटा तस्बिर हुन्छ नि, आउँछ नि, अब यहाँले विदेशको कुरा गरिरहँदा अथवा कुनै एउटा विषयको गहिराइमा पुगेर पाठकलाई श्रोतालाई त्यहाँसम्म पुर्याउनु र एउटा सानो चिजलाई समाउँदै चारैतिर फैलिनु कतिको प्रभाव पर्छ कवितामा?
हजुर हजुर हजुर
शब्दहरू लामो लामो कविता लेखेर विषयहरू चारैतिर फैलाएर अनि त्यही कुरासँग जोड्नु, त्यस्तो लाग्दैन यहाँलाई कति कविताहरू पढ्दा?
हजुर हजुर, हुन्छ त्यस्तो मेरो सुन्दा पनि त्यस्तै लाग्यो कि हजुरलाई।
भद्दा कविताहरू होइन, यहाँका कविताहरू त सुन्दर छन् होइन, एउटा विषयमा केन्द्रित छन्।
हजुर हजुर
यहाँले अरूका कविता पढ्दा कहिलेकाहीँ?
हो, हजुर, कुनै यस्तो छ, यो समाज अहिलेको अवस्था सबै त्यस्तै छ होइन।
हजुर,
यो मान्छेको धेरै विषयवस्तु, अब हातमा संसार छ हाम्रो, हेर्नु न होइन, हातमा संसार छ, अनि एकैचोटि धेरै कुराहरू देखेको हुन्छ मान्छेले होइन, अनि कसरी व्यक्त मान्छेको उकुस मुकुस के, अहिले सबै मान्छेहरू चाहिँ धेरै साहित्यकार धेरै कविहरू किन सिर्जना भएको भन्दाखेरि त्यो आफ्नो उकुस मुकुसमा कसैलाई आफ्नो दुःख व्यक्त गरेर पनि कसैले उडाउलान्, कसैले माया गर्लान् होइन, कसैले साथ देलान् नदेलान्, तर एउटा शब्दमा आकार दिएपछि त आफ्नो मन त हल्का भयो नि त होइन।
धेरै विषयवस्तु के। हजुर, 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 हजुर हजुर
त्यही त्यो अहिलेको समाजको यो धेरै किसिमको समाजको चाहिँ समाजले उत्पादन गरेको विशृङ्खल मनस्थिति हुन्छ नि, त्यसकै उपज हो जस्तो लाग्छ कि यो विभिन्न किसिमका कुराहरू एकैचोटि उकुस मुकुस भएर निस्किएको चाहिँ त्यही हो जस्तो लाग्छ मलाई।
विभिन्न किसिमका कुराहरू एकैचोटि उकुस मुकुस होइन, चारैतिरका कुराहरू।
हजुर। तर अब सिस्टमेटिक भएर।
अथवा कतिले नि शब्द आफूलाई शिल्पी देखाउनको लागि होइन, भनौँ न परम्परागत एउटा शैली के त्योभित्र अब जस्तै विदेश भन्ने बित्तिकै अब यहाँले होइन विदेशबाट फर्केको एउटा केटा, काठको बाकस, अहिलेको कविताकै कुरा गरौँ, काठको बाकसको कुरा, अनि होइन नेपाल आमा सपनाको कुरा, सपनाको सगरमाथा, त्योसँग गाँसिँदा हामी त्यहाँसम्म पुग्न सक्यौँ नि होइन।
हजुर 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 हजुर
तर एउटा अब यहाँको अहिलेको कविता चाहिँ सङ्कल्प भनेर कविता शीर्षक राख्यो भने हिमालका कुरा पनि त्यहीँ ल्याउने, मैदानका कुरा पनि त्यहीँ ल्याउने, सेलो र यता नृत्यका कुरा पनि त्यहीँ ल्याउने, सबै कुरालाई त्यहाँ ल्याएर आफूलाई ज्ञानी देखाउन खोज्ने कविहरू अलिकति पुरानो कविताहरू पढ्दा कहिलेकाहीँ त्यस्तो पनि लाग्दैन यहाँलाई?
हजुर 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 हजुर।
त्यस्तो त्यो समय आयो जस्तो लाग्छ कि लाग्दैन कवितामा?
हो हो हो, त्यो पनि आछ। त्यो त्यही हो, मैले भने नि आफ्नो कुराहरू भावनाहरू व्यक्त गर्नलाई अथवा कुनै कुराहरू अरू अरू कुराहरू सिम्बोलिक कुराहरू ल्याएर त्यो सिम्बोलिक मिनिङ पनि दिने खालको हुन्छ कि कुनै कविताहरू चाहिँ एउटा लेख्नलाई हामीले सरर पढ्दाखेरि हामी साधारण पाठक भएर पढ्दा अर्कै बुझिन्छ भने अथवा साहित्यकार अथवा मिनिङ कुन किसिमको दिन खोजेको छ भनेर अलिकति हेर्न खोज्यो भने त्यसको मिनिङ नै अर्कै भइदिन्छ के होइन, त्यस्तो पनि हुन्छ।
बुझिन्छ भने अर्कै भइदिन्छ है। हजुर, कविता र कथा लेख्नुहुन्छ, विषयवस्तुहरू यहाँको लेखनीको चाहिँ बढी के हो जस्तो लाग्छ?
हजुर हजुर
के कुरालाई बढी छुन्छ? केन्द्र हुन्छ नि एउटा लेखनको आफ्नो।
हजुर। मेरो विषयवस्तु त समाज नै हो।
समाज नै हो।
हजुर, समाजकै घटनाहरूलाई चाहिँ हेरेर चाहिँ समाज, प्रेम, समाज, सबै समाजभित्र सबै कुराहरू पर्छ होइन, विभिन्न घटनाहरू दुर्घटनाहरू, सामाजिक, हजुर, सामाजिक आँखा नै, सामाजिक आँखालाई नै मैले टिपेर आफ्नो कल्पनाशीलतामा चाहिँ बुनेको हुन्छु।
कसैको प्रेम होला, कसैको समाज होला, यहाँको चाहिँ समाज हो। तर केन्द्र चाहिँ सामाजिक आँखा नै हो यहाँको होइन? सामाजिक। हजुर, बुनेको हुन्छु होइन, कथाको रूपमा, कविताको रूपमा अथवा जेको रूपमा पनि बुन्नुभएको हुन्छ।
हजुर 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 हजुर।
अब यहाँका आगामी योजनाहरू साहित्यिक यात्रामै त्यस्तो केही छ? के के छ यहाँका योजनाहरू?
अब मेरो साहित्यिक यात्रामा नै मेरो जीवन नै साहित्यमा समर्पित गर्ने नै हो मेरो योजना है। मेरो अब एउटा पाटो आफ्नो जागिरको पाटो छुट्टै छ होइन, आफ्नो इन्ट्रेस्ट पढाइको छुट्टै छ होइन। त्यो पढाइको पनि मेरो समाजशास्त्र मानवशास्त्रै भएको कारणले समाजमै गएर ठोक्किन्छ सबै कुरा। साहित्य पनि एउटा समाजको एउटा अङ्ग हो होइन। त्यस कारणले गर्दाखेरि मेरो भावी जीवन पनि साहित्यमै जान्छ।
हजुर, केही सोध्न छुट्याएँ अथवा भन्न मन लागेका केही कुराहरू छन् भने अन्तिममा?
हजुर हजुर। हुन त सबै सोधिसक्नु भएको छ आसमा बहिनीले है।
हजुर,
आफै चाहिँ यस्तो विद्वान व्यक्तित्व हुनुहुन्छ हजुर है।
हजुरले
हजुरबाट धेरै कुराहरू चाहिँ सिक्नुपर्ने सबैबाट हुन्छ होइन, तपाईँबाट पनि धेरै कुराहरू सिक्नु छ होइन। लेनदेन हाम्रो चाहिँ ज्ञानको चाहिँ
हामी प्रेमले ज्ञानले लेनदेनमा रहिरहन्छौँ होइन?
होइन रहिरहन्छौँ।
हजुर।
हजुर। अनि त्यही हो, अब यसरी हामीलाई चाहिँ माया गरिरहनु भएको छ होइन। अझै पनि यो साहित्यिक क्षेत्रमा होइन, सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा अझै पनि तपाईँको योगदान चाहिँ हुँदै जाओस्, चुलिँदै जाओस्, झाँगिँदै जाओस्, त्यसको लागि धेरै धेरै शुभकामना।
हजुर।
र अब कविता भनौँ भने धेरै लामो हुने होला है।
होइन, कविता सुनाउन मिल्छ, यहाँसँग छ एउटा कविता, अन्तिममा एउटा कविता सुनाएर सुनेर छुट्टिँदा पनि हुन्छ, सुनाउनुहोस्।
हो। हजुर हजुर। अनि मैले एउटा कविता लेखेको छु के, म सानोदेखि काठमाडौँमा बसेर पढेको होइन।
हजुर हजुर।
अनि काठमाडौँ प्रति माया भन्ने कि माया पनि हो र काठमाडौँलाई आफूले गरेको माया को बदला चाहिँ काठमाडौँले अलिकति आफूलाई समेट्न नसकेको हो कि होइन।
जस्तो लाग्ने होइन सहरमा बस्दाखेरि।
सहरमा बस्दाखेरि अनि त्यो गाउँकै मायाले मात्रै किन तानिराख्छ है, काठमाडौँले चाहिँ किन बस्न दिँदैन।
हजुर हजुर।
अनि फेरि अब के अनेक थरी सङ्घीयता के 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 भनेर फेरि आफ्नै गाउँतिर गाउँ फर्क अभियानमा लाग्नुपर्ने जस्तो भइरहेछ होइन।
हजुर।
कहिलेकाहीँ त्यस्तो मनस्थिति आउँदो रहेछ कि त्यही होइन, त्यही कारणले गर्दाखेरि एउटा कविता लेखेको थिएँ मैले है।
हुन्छ, सुन्छौँ हामी।
अन्तिम चिठी काठमाडौँलाई, कविताको शीर्षक अन्तिम चिठी काठमाडौँलाई।
कति अगाडिको कविता हो यो?
यो त्यही 4-5 वर्ष भयो होला।
ए, 4-5 वर्षै अगाडिको है।
हजुर हजुर हजुर, कुनै हजुर उथल पुथल भइरहँदाखेरिको समयमा चाहिँ मैले कति त्यति बेलातिर लेखेको है।
त्यो कुरा उठ्दाखेरि होइन, त्यतिखेर त्यो राजनीतिक उथल पुथल भइरहँदाखेरि। हजुर। हुन्छ, अन्तिम चिठी काठमाडौँलाई सुन्छौँ हामी।
हजुर हजुर। प्रिय काठमाडौँ, प्रिय काठमाडौँ, यो चिठी मेरो हृदयको ढुकढुकीबाट लेखेको हुँ। यो चिठी पहिले माया गरेर पछि के के उपनामले उपहास गर्ने तिम्रो बानीलाई सम्बोधन गरेको हुँ। पृथ्वी नारायणले ठाने रोजेको मनको राजधानी, मुटुको राजधानी मलाई किन यति धेरै प्रिय लाग्छौ हँ? मैले अन्जानमै कलिला पाउहरूले तिम्रो माटो छोएँ, तिमीलाई मनको सहर बनाएँ। मेरा कलिला हातहरूले मनले स्पर्श गरे तिमीलाई, मायाको लाली गुराँस फुलाएँ, तिमीमै एक भावनाको स्वप्न बगैँचा निर्माण गरे। आजसम्मका सुख दुःखमा साथ दिने तिमी गुनासाका थुप्रै पोकाहरू फुकाएर मतिर एकोहोरो हेरिरहन्छौ। मैले कति ठुलो अपराध गरेर मलाई आज तिमी घृणाले हेर्छौ। विदेशीले हवाई मैदानबाट निस्केर तिमीलाई निहालेर नाक खुम्च्याउँदै तिमीलाई हेर्दा मेरो छाती चसक्क चस्केर आँसु भत्किएको, परेला भत्किएको तिम्रो आँखाले कहिले निहालेका छौ? आँखाबाट खसेका आँसुको अर्थ बुझेका छौ? बागमती, विष्णुमती र टुकुचाको सभ्यता फोहोरी सभ्यता भन्न मलाई रहर लाग्छ होला र? बुद्ध जयन्तीमा बुद्धको ध्यान गरेर, जनै पूर्णिमामा क्वाटी सँगै खाएर, तीजमा छमछमी नाचेर, दसैँ तिहारमा सँगै पिङ खेलेर, योमरी पूर्णिमा योमरी खाएर, क्रिसमसमा ठमेलको उज्यालोमै सँगसँगै झुमेको, ईदको प्रसाद बाँडेर खाएको, लोसारमा टुँडी खेलमा सँगै गाएको, फागु पूर्णिमामा सँगसँगै फागु खेलेको। आहा, विविधतामा एकता भएको हाम्रो देश। संस्कृति आदान प्रदान गर्नु, एक अर्कालाई सम्मान गर्नु के हाम्रो देशको विशेषता होइन र? किन आरोप लगाउँछु आज? मैले बिना मुआब्जा तिम्रो मन हडपे रे, मैले बिना मुआब्जा तिम्रो मन हडपे रे। एउटा प्रश्न छ प्रिय, एउटा प्रश्न छ प्रिय, उर्वर खेती उमार्ने तिमीले किन पैसामा बिकायौ आफूलाई र साट्यौ त्यस्तो भरिलो जवानी? तिम्रा मनका गोरेटालाई चौडा बनाउँदै गर्दा बस्ने बास र खेल्ने आँगन मिचेर गाडी हुइक्याउने सहर बढाउँदै गर्दा किन रोक्न सकेनौ बुलडोजरहरूलाई? तिमीले यस्तो आरोप लगाउँदा मेरो अभ्यन्तरलाई कसरी हल्लाउँछ कति रेक्टरको भूकम्पले अनुमान गरेका छौ? अचानक मेरो भग्नावशेष भएको मन छामेका छौ? सायद तिमीलाई आजकल समयको वक्ररेखाले अर्कै बनाएको छ। त्यति मायालु तिमीमा जर्जर छाती पसेको छ। पहिले खाली खुट्टा उपत्यका पसेर पछि सिंहदरबारमा रजाइँ गरेर पजेरोको पाङ्ग्रोले तिमीलाई कुल्ची गुड्दा तिम्रो नौनी झैँ मन दुखेन र? जात जाति भाषा संस्कृति सङ्घीयताको नाममा पुनः देश ठुक्र्याइरहँदा, विदेशीको अगाडि देश झुकिरहँदा किन विरोध गरेनौ आत्माको कलमले? किन सधैँ मैन बनेर पग्लिरह्यौ? किन उद्धारकर्ता कृष्ण बन्न सकेनौ? अहिले धिक्कार छु आफैलाई। कता कता टाढा जान मन लाग्छ तिम्रो सामिप्यताबाट।
माया गर्न त तिम्रो बालक झैँ निष्कपट आँखाबाट सिकेको हुँ। मेची महाकाली सम्झँदै फुरुङ्ग भएर आफू दुखेरै पनि तिमीले सबैलाई सुख सुविधा दिइराख्यौ। तिम्रो हरेक कविताको पहिलो पाठक म। त्यसैले त तिम्रो मुटुमा राजधानी बनाएर ढुक्क र सुरक्षितसँग रमाउन सकेको हुँ। आफूमा भन्दा बढी विश्वास छ तिमीमा। सगरमाथाको अग्लाइ, नारायणीको गहिराई, कर्णालीको लम्बाइ आदिको आआफ्नै महत्त्व छन्। रारा र रानी पोखरीको सुन्दरता तुलना गर्न मिल्छ र? शिव, यसु, बुद्ध जे भने पनि आखिर दुःखमा पुकारिने भगवान एउटै होइनन् र? त्यसैले त तिमी मेरो निम्ति खास छौ प्रिय काठमाडौँ। हुन त प्राप्ति मात्र प्रेम होइन, गुमाउनु पनि प्रेम हो।
हजुर।
तिमीसँगै रमाउन खोज्दा मैले धेरै सुनौला अवसरहरू गुमाएँ, तर केही गुनासो छैन तिमीसँग। तिमीले बेहिसाब घृणा गरे पनि तिम्रो माया चटक्क मार्न पनि त सक्दिनँ। तिमीसँग यसरी बाँधिएको छु कि तिमीलाई भुलेर, तिमीलाई छोडेर म बाँच्नै सक्दिनँ। तिमीलाई म आफैभन्दा बढी माया गर्छु, साथ दिइरहन्छु, हर धड्कनमा सजाइरहन्छु प्रिय काठमाडौँ। तिमीलाई साथ दिइरहन्छु, तिमीलाई मेरो हर धड्कनमा सजाइरहन्छु प्रिय काठमाडौँ। अनुश्रुति।
हर धड्कनमा सजाइरहन्छु प्रिय काठमाडौँ। यति सजीव र चलायमान बन्छ है काठमाडौँ पनि, सहर पनि कवितामा।
हजुर।
साँच्चै मन पऱ्यो, काठमाडौँ नै बोलिराखेको जस्तो होइन, एउटा सजीव चिजमाथि हामी बसिराखेको जस्तो अनुभव भयो यहाँको कविताले।
हजुर हजुर।
अझ कविताहरू सुन्नेछौँ हाम्रो भेटघाट हजुर
समाजशास्त्र, हजुर, यो समाजशास्त्र र मानवशास्त्रको विद्यार्थी अथवा त्यसमा पढाउने भएको कारणले पनि सबै कुराहरू यो
भएपछि है यो मानवीकृत भएर कवितामा आउने रहेछ है।
हजुर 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 हजुर।
हजुर, हाम्रो भेट फेरि हुनेछ, यहाँको कविता फेरि सुन्नेछौँ, कथाहरू फेरि सुनाउनेछौँ। धेरै खुसी लाग्यो, समय दिनुभयो, विचार दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु व्यक्तिगत तर्फबाट र च्यानलको तर्फबाट पनि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद आसमा बहिनी, यसरी आएर चाहिँ मेरो केही शब्दहरू, केही कुराहरू राख्ने मौका दिनुभयो, मेरो भावनाहरू व्यक्त गर्ने मौका दिनुभयो। र आगामी दिनहरूमा पनि हाम्रो संस्था शताब्दी साहित्य प्रतिष्ठानको तर्फबाट र हाम्रो यो व्यक्तिगत तर्फबाट पनि होइन, यो लेखनीमा चाहिँ हामी सँगसँगै जान सकौँ र हाम्रा हातहरू पाइलाहरू कहिले पनि नथाकुन् र सधैँभरि यसरी ऊर्जावान भइरहन सकौँ र तपाईँको साथ र सहयोगसँगै सधैँभरि मिल्न सकोस्, यही कामना गर्छु।
हजुर, हिँड्नेछौँ, अगाडि बढौँ। हजुर।
र हजुरलाई पुनः धेरै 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 मनदेखिकै हृदयदेखिकै चाहिँ हार्दिक आभार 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 व्यक्त गर्दछु।
हजुर हजुर, हस् हस्
धन्यवाद बहिनी, नमस्कार।
हस्। म धेरै खुसी भएँ। मैले साहित्य संगालो सायद यसै कारणले चलाउँछु, म रमाउँछु, म खुसीहरू साट्छु र मलाई यसै गरी भेटघाट गर्न मनपर्छ। कृतिहरू पढ्न पाउँछु, भेट्न पाउँछु, खुसीका कुराहरू, जीवनका कुराहरू, धेरै कुराहरू सेयरिङ हुन्छ, आफ्नो पनि कुरा गर्छु। यो मेरो एउटा जीवनको अभिन्न पाटो हो। आज यही पाटोमा भेटिनु भएको छ साहित्यकार अन्जना पौडेल अनुश्रुति। उहाँलाई मैले विभिन्न कार्यक्रमहरूमा भेटेको, तर उहाँको घरमा बसेर हाम्रो यो एक बसाइको यो एउटा अविस्मरणीय क्षणपछिको कुराकानी हो यो। आशा छ तपाईँहरूले पनि यसको अनुभूति गर्नुभयो र सँगसँगै सुन्नुभयो अन्जना पौडेल अनुश्रुतिका रचनाहरू। आजको लागि छुट्टिन्छु, अर्को बसाइमा अर्को साहित्यिक कोसेली लिएर तपाईँको माझमा आउनेछु। नमस्ते, तपाईँका हरेक पलहरू संवेदनाले ओतप्रोत भएर बितुन्।